आज पहिलो सार्वजनिक बिदा, हामी हिजो घरको काम गऱ्यौँ भने आज हामी अहिले घुम्न बाहिर निस्किरहेको छौँ। एकदम खुसी म बच्चाहरूसँग बाहिर घुम्न निस्केको छु। गभर्मेन्टले जुन डिसिजन गर्यो, यो गर्दाखेरि मलाई लाग्छ धेरै कुराहरूमा फाइदा हुन्छ। एउटा हाम्रो इम्प्लोइलाई पनि एउटा उत्पादकत्व बढाउँछ यसले। र दोस्रो कुरा चाहिँ नि हजुरको होम यो डोमेस्टिक टुरिज्मको पनि डेभलपमेन्ट हुन्छ र यसले पनि प्रवर्धन गर्छ। र एउटा चाहिँ नि वर्क लाइफ ब्यालेन्स, एउटा घर परिवार र जागिरको बिचमा जुन एउटा दूरी कायम भएको छ त्यसलाई पनि यसले कम गर्छ।
सरकारी पब्लिक होलिडे 2 दिन त ठिकै हो, तर होटल रेस्टुरेन्टमा काम गर्ने मजदुरको लागि चाहिँ त्यति फाइदा चाहिँ छैन। तर पनि अब झन् पब्लिक होलिडे हुन्छ, अरू चाहिँ घुम्न खान भनेर आउँछन्, झन् हाम्रो लागि चाहिँ अलिक काम नै बढ्ने हो कि जस्तो लाग्छ मलाई।
एज अ टिचर चाहिँ मलाई कस्तो लाग्छ भने 2 दिन बिदा चाहिँ हाम्रो लागि एकदम राम्रो हो, किनभने हाम्रो रिफ्रेसमेन्ट पनि भयो होइन, अनि हामी चाहिँ एकदम क्रिएटिभ आइडिया लिएर पनि क्लासरुममा जान सक्छौँ, मटेरियल्सहरू बनाउनुदेखि लिएर लेसन प्लान। अब स्कुल मात्र बन्द भयो भने यसले त धेरै गाह्रो हुन्छ, तर अरू प्राइभेट सेक्टरहरू गभर्मेन्ट सबै बन्द भयो भने चाहिँ प्यारेन्ट्सहरूले पनि नानीहरूलाई टेक केयर गर्न पाउनुहुन्छ होइन। त्यही भएर चाहिँ यसको चाहिँ अलिकति मलाई कस्तो लाग्छ भने सबै कुरा बुझेर गर्दा चाहिँ राम्रो, तर स्कुललाई मात्र 2 दिन बन्द गर्दा चाहिँ अलिकति नानीहरूलाई पनि इङ्गेज गराउन प्यारेन्ट्सहरूलाई गाह्रो हुन्छ जस्तो लाग्छ।
मेरो व्यक्तिगत कुरा गर्दाखेरि म अब पिएचडी गर्दैछु, मलाई 2 दिन पढ्न टाइम पाउँछु, म त्यसमा ह्याप्पिनेस छु। अब सेवाग्राहीको तर्फबाट सोच्ने हो भने सरकारले सेवा विस्तार झन् गर्नुपर्नेमा यो कटौती भएपछि जनता सेवाग्राही दुखी हुन्छ कि जस्तो लागेको छ।